सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो channel The Ledger Room by Parasmani भन्नेमा। हिजो हामीले बुक किपिङ र एकाउन्टिङको बारेमा, डिफ्रेन्सेसको बारेमा धेरै कुराहरू गऱ्यौँ। आज चाहिँ हामीले एकाउन्टिङको अब्जेक्टिभ्स, स्कोप्स, फङ्सन्स, एडभान्टेज अथवा इम्पोर्टेन्स, लिमिटेसन्स, डिसएडभान्टेजहरू पढ्छौँ है त। कुरा गरौँ अब्जेक्टिभ्स अथवा गोल्स अफ एकाउन्टिङको बारेमा। एकाउन्टिङको मेन अब्जेक्टिभ्स के हुन्छ त? हजुरहरूलाई अहिलेसम्म पढ्दाखेरि एकाउन्टिङको अब्जेक्टिभ्स के हुन्छ जस्तो लाग्छ? मुख्यतः हिसाब गर्ने, आफ्नो इन्फर्मेसनहरू अरूलाई पुर्याउने, विभिन्न डाटाहरू कलेक्ट गर्छौँ हामीले दैनिक ट्रान्जेक्सनहरूको, त्यसलाई रेकर्ड गरेर फाइनेन्सियल रिपोर्टहरू तयार गर्ने, हामीले व्यापार गरिसकेपछि विभिन्न व्यापारिक सङ्गठनहरूले अथवा व्यवसायहरूले कर तिर्नुपर्छ सरकारलाई, त्यही अनुसार कर तिर्ने होइन। सामान्य आफ्नो लोजिक लगाएर पनि लेख्न सक्नुहुन्छ, तर मैले यहाँ लेखिदिएको छु सजिलो तरिकाले। टु किप रेकर्ड होइन, मैले अघि नै भनिसकेँ, हामीले बिजनेस रेकर्ड, ट्रान्जेक्सन, मनिटरी ट्रान्जेक्सनको रेकर्ड राख्नु पर्यो एकदम राम्रोसँग सिस्टमेटिक तरिकाले है। यसलाई बुक किपिङ पनि भन्यो। To maintain a clear and permanent record of all money coming in and going out. हामीले पैसा आउने र जाने जुन कारोबार हुन्छ, ट्रान्जेक्सन, त्यसलाई चाहिँ राम्रोसँग पर्मानेन्ट रेकर्ड राख्नु पर्यो, ताकि भोलि हामीले आगामी दिनहरूमा फर्केर हेर्दा पनि त्यो रेकर्ड स्पष्ट देखियोस् है। अनि to find profit or loss. अब कम्पनी खोलिसकेपछि, व्यापार गरिसकेपछि हामीलाई त कम्पनी नाफामा छ अथवा घाटामा छ त्यो पत्ता लगाउनु त पर्यो। त्यो पत्ता लगाउने केले भन्दाखेरि एकाउन्टिङले होइन। राम्रोसँग एकाउन्टिङ गर्यो अनि वर्षभरिको अन्त्यमा ल हाम्रो कम्पनीले कति नाफा कमायो, कति घाटा भयो अथवा कुन पोजिसनमा छ भनेर पत्ता लगाउने काम चाहिँ एकाउन्टिङको मुख्य गोल हो होइन, अब्जेक्टिभ्स, त्यति भनेर बुझ्नुहोस् है। To help in decision making. अब प्रफिट एन्ड लस त पत्ता लगायो, अब कम्पनीका विभिन्न सेयर होल्डरहरू अवश्य हुनुहुन्छ, कम्पनी बाहिर फलानु कम्पनी कुन दिशातिर गइरहेको छ भनेर हेर्ने मान्छेहरू, अफिसियल्सहरू पनि टन्नै हुनुहुन्छ। त्यसको लागि चाहिँ एकाउन्टिङले डिसिजन मेकिङ गर्ने काम गर्छ। फलानु कम्पनीमा अब मैले लगानी गर्छु है भनेर हामीले सेयर कारोबारमा, सेकेन्डरी मार्केटमा हेरे जस्तै हामीले चाहिँ मुख्य एकाउन्टिङ, फाइनेन्सियल एकाउन्टिङ अथवा फाइनेन्सियल रिपोर्ट हेरेर हामीले डिसिजन मेक गर्ने काम गर्छौँ। एकाउन्टिङले चाहिँ हामीलाई फाइनेन्सियल रिपोर्ट मार्फत चाहिँ क्लियर इन्फर्मेसन दिन्छ। अब हामीले विभिन्न ब्याङ्कका अथवा विभिन्न कम्पनीका अफिसियल वेबसाइटहरूमा चाहिँ हामीले फाइनेन्सियल रिपोर्टहरू स्पष्ट रूपमा देख्न पाउँछौँ, ताकि हामी जस्तै लगानीकर्ताहरू अथवा सिक्न खोज्नेहरूको लागि फाइनेन्सियल रिपोर्ट हेरेर फलानु कम्पनीले यति नाफा दिएको रहेछ, 2-3 वर्षको यो रेकर्ड हेर्दाखेरि फलानु कम्पनी यो पोजिसनमा छ र यसमा लगानी गर्नु उपयुक्त छ छैन भनेर हामीले डिसिजन मेक गर्न त्यही आधारमा सक्छौँ है। अब अर्को रहेको छ टु चेक फाइनेन्सियल पोजिसन। अब आफ्नो कम्पनी खोलिसकेपछि, प्रफिट एन्ड लस हेरिसकेपछि फाइनेन्सियल अवस्था कस्तो छ, सपोज हामी चारजना मिलेर राम, श्याम, म र अर्को एकजना मिलेर कम्पनी खोल्यौँ। कम्पनी खोलिसकेपछि आफ्नो आफ्नो लगानी हुन्छ, 2 लाख, 4 लाख, 10 लाख गरेर लगानी गरिसकेपछि त कम्पनीको माया हुन्छ। हो, त्यो अवस्थामा चाहिँ मेरो कम्पनी कति नाफामा छ ल हेर्नु पर्यो एकाउन्टेन्ट साहब अथवा सिए साहब भनेर विभिन्न सेयर होल्डरहरूले प्रश्नहरू उठाइराख्नुहुन्छ। त्यो अवस्थामा चाहिँ फाइनेन्सियल पोजिसन कसरी हेर्ने, हाम्रो एसेट कति छ, हामीले तिर्नुपर्ने लायबिलिटी कति छ, हामीसँग क्यापिटल कति छ भनेर यो फाइनेन्सियल पोजिसन पत्ता लगाइदिनु नै एकाउन्टिङको गोल हो है। र अर्को कुरा गरौँ टु क्यालकुलेट ट्याक्स। अब व्यवसाय गरिसकेपछि हामीले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नै पर्ने हुन्छ। एउटा असल नागरिक, एउटा असल व्यवसायी अथवा रेसनल व्यवसायी भइसकेपछि हामीले गभर्मेन्टलाई चाहिँ सोही अनुरूपको ट्याक्सहरू तिर्न पर्ने हुन्छ, ताकि ट्याक्स छली नहोस्, कम्पनी सोही अनुसार चलोस् र कम्पनी पनि चलोस्, सरकार पनि चलोस् भन्ने उद्देश्यले र एकाउन्टिङले चाहिँ यसमा चाहिँ मेन रोल खेलेको हुन्छ। उसले चाहिँ फाइनेन्सियल रिपोर्ट अनुसार फलानु यति कारोबार भयो, यति नाफामा छ, यति नाफाको यति ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, यति घाटामा छ, यति चाहिँ हाम्रो ट्याक्स सेभिङ भएको छ भन्ने कुरा नै एकाउन्टिङको अब्जेक्टिभ्समा पर्छ। त्यही भएर सामान्य मैले सजिलो वर्डहरूमा लेखिदिएको छु, to keep record, to find profit and loss, to help in decision making, to check financial position, to calculate taxes भनेर सजिलो छ। हजुरहरूको इक्जामको लागि एकदम सजिलो वर्डहरू राखिदिएको छु। अझै आफूहरूसँग राम्रो भोक्याबुलरी छ र राम्रो वर्डहरू राख्न सक्नुहुन्छ भने त्यो हजुरको कुरा है। अब कुरा गरौँ स्कोप्स अफ एकाउन्टिङ। एकाउन्टिङ चाहिँ कता कता युज हुन्छ भनेर सामान्य भाषामा मैले अघि नै पनि भनिसकेँ हजुरहरूलाई, एकाउन्टिङ हरेक व्यवसायमा युज हुन्छ भनेर हैन। व्यवसाय पनि कस्तो प्रकारको भन्नुहोला, व्यवसाय एउटा प्रोफिटेबल व्यवसाय हुन्छ, अर्को नन प्रोफिटेबल अर्गनाइजेसनहरू हुन्छ। ती सबै कुराहरूमा एकाउन्टेन्ट युज भएकै हुन्छ। हजुरहरूको पर्सनल हिसाबको लागि एकाउन्टेन्ट भन्न मिल्यो, ठुल्ठुलो अफिसको लागि, सामान्य किराना पसलदेखि तरकारी पसलसम्म सबैमा एकाउन्ट युज हुन्छ है। सामान्य हजुरहरूले आफ्नो लोजिक लगाएर लेख्न पनि सक्नुहुन्छ, तर किताबकै हिसाबमा जाने हो भने थोरै दुई चारवटा छ, यसो सम्झिनलाई सजिलो पनि छ। हेर्नुहोस् है, बिजनेसेस भनेको छ to track profit, debt and cash flow. बिजनेसमा चाहिँ तपाईँको प्रफिट हुनसक्छ, लस हुनसक्छ, अब कसैलाई तिर्न पर्ने ऋणहरू हुनसक्छ। अब क्यास फ्लो भनेको क्यास फ्लो भोलि पर्सि पढ्नुहुन्छ हजुरहरूले, operating expenses, financial operating cash flow, financial cash flow भनेर पढ्नुहुन्छ। भोलि त्यो अवस्थामा चाहिँ अपरेटिङमा कति खर्च भइरहेको छ, फाइनेन्सियलमा कति खर्च भइरहेको छ भनेर त्यो सबै पढ्दै जाँदाखेरि बुझ्नुहुन्छ है। सामान्य बुझ्नुहोस्, बिजनेसमा युज हुन्छ। किन युज हुन्छ? प्रफिट क्यालकुलेसन गर्न, लस क्यालकुलेसन गर्न, डेप्ट क्यालकुलेसन गर्न र क्यास फ्लोहरू बनाउन है। अनि अर्को नन प्रफिट अर्गनाइजेसन भनेको छ। नन प्रफिट अर्गनाइजेसन भन्ने बित्तिकै कस्तो हो त नि? नन प्रफिट अर्गनाइजेसन भनेको त्यो भनेको आइएनजिओहरू हुन्छ, हस्पिटल्सहरू भयो, स्कुल्सहरू पनि नन प्रफिटेबल अर्गनाइजेसन हो। अब हामीहरू जुन क्लबहरूमा आबद्ध हुन्छौँ त्यो पनि नन प्रफिटेबल अर्गनाइजेसन हो। सोसाइटिजमा विभिन्न समितिहरू हुन्छन्, त्यो पनि नन प्रफिटेबल अर्गनाइजेसन हो। त्यसमा फेरि कसरी हिसाब गर्ने, के हिसाब हुन्छ र त्यस्तोमा भन्ने कुरा होला। त्यसमा चाहिँ विभिन्न डोनेसनहरू आउन सक्छन्, वडाले डोनेसन दिन सक्छ सोसाइटीलाई, क्लबलाई, स्कुल्सहरूलाई होइन, हस्पिटलहरूलाई, सरकारी हस्पिटलको कुरा गरौँ। अनि विभिन्न स्कुल भइसकेपछि फी उठाउनु पर्यो, त्यही अनुसारको तलब सुविधा दिनु पर्यो होइन। अनि सँगसँगै खर्च पनि स्वाभाविक रूपले आउँछ। त्यो सबै क्यालकुलेसन गर्नलाई एकाउन्टिङ जहाँ पनि आवश्यक छ। अनि अर्को भनेको सरकार, यो भनेको एकदमै चाहिने ठाउँ हो। विभिन्न वर्षैपिच्छे फलानु वर्षमा यति बजेट छुट्यायो सरकारले पब्लिकको लागि, यो शिक्षा क्षेत्रमा यति, स्वास्थ्य क्षेत्रमा यति भनेर विभिन्न हामीले न्युजहरू सुनेका हुन्छौँ। त्यही नै क्यालकुलेसन गर्नको लागि अनि पब्लिकबाट गभर्मेन्टले के उठाउँछ त? ट्याक्सहरू उठाउँछ। त्यही ट्याक्सहरूको क्यालकुलेसन गर्नलाई त्यही हिसाब किताब हुन्छ होइन, जुनमा चाहिँ अब प्रफिट लस नभए पनि अब इन्कमको कुरा भयो, प्रफिट कति आयो, ट्याक्स कति क्यालकुलेसन हुन्छ पर हेड अथवा जागिर खाने मान्छेको कति क्यालकुलेसन, व्यवसाय गर्नेको कति क्यालकुलेसन, यो सबै गभर्मेन्टले गर्ने हो। र सँगसँगै स्पेन्डिङ कति भयो, फलानु हाइड्रो पावरमा कति लगानी भयो, स्वास्थ्य क्षेत्रमा कति लगानी भयो, शिक्षा क्षेत्रमा कति लगानी भयो भनेर हिसाब राख्नु नै गभर्मेन्टको काम हुन्छ र त्यो पनि स्कोप अफ एकाउन्टिङमा पर्छ है। अनि अर्को इन्डिभिजुअल एन्ड प्रोफेसनल्स भन्छ। हामी जस्तो इन्डिभिजुअल पकेट मनीमा पनि एकाउन्टेन्टको हिसाब, एकाउन्टिङ हिसाब गर्न मिल्यो। आज मसँग 100 रुपियाँ छ, फलानुको 50 रुपियाँको मैले चिया र खाजा खाएँ, 10 रुपियाँको भाडा तिरेर आएँ, 20 रुपियाँको मैले केही सामान किनेँ, त्यो सामान्य एकाउन्टिङ भयो। त्यस्तै ठुल्ठुला प्रोफेसर, डक्टर, लयर्सहरू पनि पैसा उनीहरूसँग प्रशस्त हुन्छ, उनीहरूको आम्दानीको स्रोतहरू धेरै हुन्छ। त्यो अवस्थामा चाहिँ आफ्नो हिसाब किताब मिलाउनलाई उनीहरूले पर्सनल सिएहरू, एकाउन्टेन्टहरू हायर गरेर राख्नुहुन्छ। हो, त्यो अवस्थामा चाहिँ उहाँहरूको इन्कम क्यालकुलेसन गर्न, एक्सपेन्सेस क्यालकुलेसन गर्न, इन्कम भइसकेपछि एक्सपेन्सेस अवश्य हुने भयो, अनि सोही अनुसारको ट्याक्स तिर्नको लागि उहाँहरूको एकाउन्टेन्ट चाहियो, एकाउन्टिङको चाहियो हिसाब। त्यसले गर्दा चाहिँ यही चारवटा बिजनेसेसमा नन प्रफिट अर्गनाइजेसन, गभर्मेन्ट र इन्डिभिजुअल अथवा प्रोफेसनल भनेर सम्झिन सक्नुहुन्छ है। ल, स्कोप अफ एकाउन्टिङको बारेमा यति नै थियो है। अब कुरा गरौँ मेन फङ्सन्स अफ एकाउन्टिङ अथवा फङ्सन्स अफ एकाउन्टिङ। यो लगभग अब्जेक्टिभसँग पनि मिल्दोजुल्दो छ, उस्तै उस्तै हो है सबै। त्यो हिसाबले गर्दा अब्जेक्टिभ्स फङ्सन्सहरू उस्तै छ, त्यसलाई चाहिँ रिलेट गरेर सम्झिन सक्नुहुन्छ। यदि इक्जाममा आयो भने अब्जेक्टिभ सम्झिन्छु, फङ्सन्स त बिर्सेँ भन्ने अवस्था नहोस् हजुरहरूलाई। त्यसले गर्दाखेरि मेन फङ्सन्स अफ एकाउन्टिङ भनेको रेकर्ड किपिङ। मैले अघि नै भनिसकेँ, रेकर्ड भनेको पर्मानेन्ट अनुसार रेकर्ड गरियो। भोलि 4 वर्ष पछाडि 2083 सालको आज 4 महिना 9 गतेको रेकर्ड हेरौँ न त के रहेछ भनेर हेर्दाखेरि स्पष्टसँग देख्न सकियोस्। यसले गर्दाखेरि प्रपर मोनिटरी ट्रान्जेक्सन अथवा फाइनेन्सियल ट्रान्जेक्सनको सिस्टमेटिक इन्ट्री हुनु पऱ्यो होइन, रेकर्ड किपिङ हुनु पऱ्यो। अर्को चाहिँ मेकिङ फाइनेन्सियल रिपोर्ट्स भन्छ। एकाउन्टिङमा मेन यसको फङ्सन भनेको फाइनेन्सियल रिपोर्ट, जस्तै इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, विभिन्न क्यास फ्लो स्टेटमेन्टहरू बनाइराख्नुपर्छ आफ्नो कम्पनीको अवस्था हेर्नको लागि अथवा विभिन्न फर्दर बिजनेसको लागि, फर्दर लोन लिनको लागि विभिन्न रिपोर्टहरू बनाइराख्नुपर्छ। त्यो पनि यसको मेन फङ्सन हो। लिगल प्रुफ भन्ने, भोलि लिगल समस्याहरू आउन सक्छन् व्यवसाय गरिसकेपछि छरछिमेकको सँगसँगै उस्तै खालको बिजनेसको अनि कम्पनीभित्रै पनि विभिन्न समस्याहरू आउन सक्छन्। त्यसको लागि अथवा लोन लिन पर्यो ब्याङ्कको लागि, त्यसको लागि त रेकर्ड चाहियो एकाउन्टिङ इयरभरिको अथवा फलानु समयमा केही मिस्टेक भएको थियो भने आफूसँग पर्फेक्ट रेकर्ड भयो भने लिगल समस्याहरू आइपऱ्यो भने पनि यसले लिगल प्रुफको माध्यमको काम गर्छ है। अनि सेयरिङ इन्फर्मेसन, यो इन्फर्मेसन एकाउन्टको कसलाई सेयर गर्नुपर्छ भन्दाखेरि एउटा फर्म अथवा कम्पनी खोलिसकेपछि इन्टरनल युजर पनि हुन्छन्, एक्सटर्नल युजर पनि हुन्छन्। इन्टरनल युजर भनेको त्यहीँभित्रका कर्मचारीहरू, विभिन्न तह तहका कर्मचारी, टप लेभल कर्मचारी हुन्छन्, मिडल लेभल, लोवर लेभलका कर्मचारी। उहाँहरूले चाहिँ हाम्रो कम्पनी यो अवस्थामा छ भनेर अब लोवर लेभलकालाई हाम्रो कम्पनीको अवस्था यो अवस्थामा छ, हामीले चाहिँ यति मेहनत गऱ्यो भने कम्पनीलाई यस्तो हुन्छ भन्ने हुन्छ। अब मिडल लेभलमा चाहिँ अब कति खर्च भयो, कति आम्दानी भयो भन्ने हिसाब हुन्छ भने माथिको लेभललाई चाहिँ माथिको लेभलको अफिसर अथवा पर्सनालिटिजहरूलाई चाहिँ उहाँहरूलाई अब कम्पनी कतातिर ढल्काउने, यो आर्थिक वर्षमा त हामीले 3 लाख नाफा गरियो, अघिल्लो वर्षमा हाम्रो 2 लाख थियो भने हामीले चाहिँ ओहो 1 लाख एक्स्ट्रा नाफा कमाइएछ, यो वर्ष हामीले प्रगति गरिएछ भनेर उहाँहरूले बुझ्न सक्नुहुन्छ। अर्को वर्षलाई अझ मेहनत गर्नलाई अर्को स्ट्राटेजी बनाउनुहुन्छ है। त्यही नै थियो फङ्सन्स अफ एकाउन्टिङ भनेको सामान्य record keeping, making financial reports, legal proof, sharing information भनेर सम्झिन सक्नुहुन्छ है। अब सिम्पल तरिकाले एडभान्टेज र डिसएडभान्टेज अफ एकाउन्टिङ पनि बुझौँ है। पहिला चाहिँ एडभान्टेजको कुरा गरौँ। एडभान्टेजमा सुरुमा छ रिफ्रेस मेमोरी। हामीले चाहिँ दैनिक रेकर्डहरू राखिन्छ। आज साउनको 9 गते भयो, मैले बिहान आएर अफिसको लागि 2000 को पेन किनेँ अनि 11 बजे रिसेप्सनको एकजना कर्मचारीले ब्याङ्कमा 4 लाख रुपियाँ जम्मा गर्न जानुभयो अनि आजकै 2 बजे तरकारी किन्नलाई 4000 रुपियाँ काउन्टरबाट लगियो अनि आजै फेरि तलब बुझाउने दिन पनि थियो, 4 लाख रुपियाँ तलबमा गयो। हो, यसरी दैनिक रेकर्ड हामीले टिपेर राख्छौँ होइन, दिनदिनैको दिनभरिको कारोबार आज 4 महिना 9 गतेको आज लेखेर राख्छौँ, भोलि 10 गतेको त्यही अनुसार गर्दै महिना, हप्ता, महिना, वर्ष गरेर हामीले दैनिक मासिक रेकर्ड गर्दै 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 वर्षौँ हामीले रेकर्ड गरेर राख्छौँ। त्यसलाई चाहिँ भोलि अब 4 महिना 9 गते त आज गयो, भोलि 5 महिना 9 गते कसैले सोध्ला, कर्मचारीमध्ये नै कसैले साथीले सोध्ला, त्यहीँभित्रको साथीले 4 महिना नगते हामीले कति खर्च गरेको थियौँ रे भन्दा हामीसँग त्यो सम्झना हुँदैन। मान्छेले हिजो खाएको आज बिर्सिन्छ भने अब त्यो कारोबार सम्झिन सक्ला कोही तृष्णा दिमाग उनीहरूले, तर सम्झिनलाई गाह्रै हुन्छ, ठ्याक्कै सम्झिन गाह्रो हुन्छ होइन। हो त्यो हिसाबले गर्दाखेरि रिप्लेस मेमोरी, मेमोरीमा राखिराख्नु परेन, कपीमा उतारिदिएपछि सिस्टममा राखिदिएपछि यसले चाहिँ रिप्लेस मेमोरी गर्यो। यो भनेको एकदम उत्कृष्ट एडभान्टेज भयो। अनि सोज रियल पर्फर्मेन्स, एकाउन्टिङले चाहिँ तपाईँको कम्पनीको रियल पर्फर्मेन्स प्रफिटमा छ अथवा लसमा छ, किनभने त्यसमा मोनिटरी फाइनेन्सियल ट्रान्जेक्सनहरू इन्क्लुड भएको छ। फाइनेन्सियल मात्र मनी रिलेटेड हो नि त, बिजनेस गरिसकेपछि मनी रिलेटेड नै धेरै कुराहरू हुन्छन्। त्यसले गर्दा चाहिँ real performance of the company अथवा बिजनेस अथवा इन्टरप्रेनर, त्यसको चाहिँ रियल पर्फर्मेन्स पत्ता लाग्छ। यो पनि एडभान्टेज हो। अर्को छ प्रिभेन्ट चिटिङ एन्ड इरोर्स भनेको छ। एकाउन्टिङ गरिसकेपछि हामीसँग हिजो काउन्टरमा 4 लाख रुपियाँ थियो, अब पछिल्लो दिनमा चाहिँ केही कारोबारहरू भए, केही रकम कारोबार लेख्न छुट्यो अथवा कसैले मिस्टेक गरिदियो भने त्यो अघिल्लो समयको रेकर्ड हेरेर हामीले चाहिँ यो समयमा फ्रड भएको रहेछ अथवा यो समयमा रेकर्ड राख्न छुटेको रहेछ भनेर पत्ता लगाउन सक्छौँ होइन। यसले गर्दाखेरि कसैले चिट गर्न खोजिराखेको छ तपाईँको कम्पनीलाई, तपाईँको व्यवसायलाई भन्दाखेरि यसले चाहिँ इरोरहरू पत्ता लगाउने काम, चिटिङहरू पत्ता लगाउने काम गर्छ है। अनि अर्को छ हेल्प गेट्स लोन। हजुरसँग फाइनेन्सियल रिपोर्टहरू मस्त हुन्छ, ओरिजिनल फाइनेन्सियल रिपोर्ट हुन्छ आफ्नो कम्पनीको, र आफूलाई फर्दर बिजनेस गर्नको लागि लोन चाहियो भने आफ्नो कम्पनीको फाइनेन्सियल रिपोर्टहरू लगेर मेरो यो समयमा यति कारोबार भएको थियो, मलाई यति लोन चाहियो, मसँग यति छ एसेट्स भनेर हजुरहरूलाई देखाउन सक्नुभयो भने त्यही अनुसार उहाँहरूले अध्ययन गरेर हजुरहरूलाई पर्याप्त रकमको लोन दिन सक्नुहुन्छ है। अनि अर्को छ हेल्प्स इन डिसिजन मेकिङ। अब डिसिजन मेकिङ भनेर मैले बारम्बार भनिराखेको छु, यो चाहिँ इन्टरनल डिसिजन मेकिङ पनि हुन्छ, एक्सटर्नल डिसिजन मेकिङ पनि हुन्छ। इन्टरनल भनेको तपाईँको कम्पनीभित्रकै म्यानेजर अथवा ठुलो मान्छेहरू, सानोदेखि ठुलो मान्छेहरूले अब यो कम्पनीको लागि हामीले यसरी खटिनुपर्छ, अगाडि प्रगति गर्नको लागि यसरी प्रगति गर्नुपर्छ भनेर चाहिँ डिसिजन मेक गर्छ। के को आधारमा? फाइनेन्सियल रिपोर्टको आधारमा हो। त्यही फाइनेन्सियल रिपोर्टको आधारमा चाहिँ तपाईँको एक्सटर्नल युजर्सहरू जस्तै सेयर होल्डरहरू हुनुहुन्छ, विभिन्न ब्याङ्क अथवा लगानीकर्ताहरू हुनुभयो, सँगसँगै अरू पब्लिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगानी गर्न खोज्नु त हुन्छ, तर फाइनेन्सियल रिपोर्टमै खराबी आयो भने हो त्यहीबाट डिसिजन मेक गर्नुहुन्छ लगानी गर्ने कि नगर्ने भनेर। अब कुरा गरौँ डिसएडभान्टेजको कुरा है। यसले चाहिँ नन मोनिटरी फ्याक्टरलाई इग्नोर गरिदिन्छ। उदाहरणको लागि म कुनै एउटा कम्पनी अथवा कसैको बिजनेसमा एउटा कर्मचारी हुँ, म चाहिँ बिरामी भएँ तैपनि म काममा गइराखेको छु, मैले आफू दैनिक हिसाबहरू राखिदिइराखेको हुन्छु, तर त्यसमा चाहिँ मेरो बिरामी चाहिँ त्यसमा रेकर्ड हुँदैन है। त्यसले गर्दा चाहिँ यसले नन मोनिटरी फ्याक्टर, त्यस्तै मोनिटरी भएको भए मेरो बिरामी खर्चमा यति कम्पनीले मलाई 4000 रुपियाँ दियो भन्ने भए त्यो रेकर्ड हुन्थ्यो। पारसमणि बिरामी भयो भन्ने कुरा चाहिँ त्यो रेकर्ड राखिँदैन। यसले गर्दा चाहिँ तपाईँको बिहेभियरको रेकर्डहरू यसले कति पनि राख्दैन। यसले रेकर्ड के को राख्छ? फाइनेन्सियल ट्रान्जेक्सन, मोनिटरी ट्रान्जेक्सन, त्यो चाहिँ दिमागमा सधैँ राख्नुहोस् है। अनि अर्को छ इग्नोर प्राइस चेन्जेस। अब एकाउन्टेन्टले चाहिँ आज 1000 रुपियाँको केही फलफुल किन्यो 4 किलो, र त्यही 4 किलो अर्को महिना किन्दाखेरि त्यसलाई चाहिँ 2000 पर्ला उदाहरणको लागि, तर उसले चाहिँ आज 4 महिना रेकर्ड गरेको 1000, अब भोलि त्यही 2000को सामान परेको थियो भनेर रेकर्ड गर्न मिल्दैन। आज 1000 राख्यो, उसको हिसाब त्यही फलानु दिनमा सामान 4 किलो फलफुल किनेको 1000 भनेर नै रेकर्ड हुन्छ। आगामी 15 दिनपछि 2000 होला त्यो फलफुलको मूल्य, तर हामीले त्यो आजको दिनलाई हेर्दाखेरि त्यसले चाहिँ प्राइस चेन्जलाई प्रभाव पार्दैन। एकाउन्टिङले प्राइस चेन्जलाई प्रभाव पार्दैन, जुन दिनमा जे रेकर्ड भयो त्यसकै मात्र हिसाब हुन्छ है।
अनि हिस्टोरिकल अन्ली भनेको छ, यसले चाहिँ पास्ट डाटा, उदाहरणको लागि अब आज दिनभरि कारोबार भयो, जे जे कारोबार हुन्छ आजै लेखिन्छ। अब भोलि यो हुनेवाला छ भनेर हामीलाई थाहा नहुन सक्छ अथवा थाहा भए पनि त्यो रेकर्ड पहिल्यै लेखेर राख्न मिल्दैन। यसले चाहिँ पास्ट डाटा अथवा पास्ट रेकर्ड मात्रैको स्टडी गर्छ, यो पनि डिसएडभान्टेज हो है। अर्को छ नो इन्डिभिजुअल रिजल्ट। अब कम्पनी खोलिसकेपछि, बिजनेस गरिसकेपछि अथवा कतैको कर्मचारी भइसकेपछि ल प्रोडक्ट वाइज हिसाब निकालौँ न त भन्ने कुरा हुँदैन, डाटा वाइज हिसाब निकालौँ न त भन्ने कुरा हुँदैन हैन। यसले गर्दा चाहिँ इन्डिभिजुअल रिजल्ट चाहिँ निस्किँदैन है। एकाउन्टिङले पुरै कम्पनीमा अब तपाईहरुले के बेच्नुहुन्छ, के किन्नुहुन्छ, त्यसले चाहिँ समग्र एज अ होल एग्रिगेट भन्छन्, 11 12 भने जस्तै ब्याचलरको फर्स्ट इयरदेखि फोर्थ इयर भने जस्तै मास्टर्सको फर्स्ट इयर सेकेन्ड इयर अथवा fourth semester first to fourth semester भने जस्तै एग्रिगेटमा निकालिदिन्छ है। त्यसले चाहिँ इन्डिभिजुअल निकाल्दैन। र यति नै थियो आजको मेन अब्जेक्टिभ्स पढाएँ, सब स्कोप, फङ्सन्स, एडभान्टेज, लिमिटेसन अथवा ड्रब्याकहरू। सजिलो सजिलो पोइन्टहरू छ। भोलि इक्जामको बेलामा सर याद गर्नुभयो भने सक्नुहुन्छ। त्यस्तो एकदम ठुलो भास्ट भोकेबुलरी राखिदिएको छैन, त्यसले गर्दाखेरि पढ्न सजिलो छ। र हजुरहरूलाई केही क्वेसनहरू छन् यस विषयमा भन्ने कमेन्ट गर्न सक्नुहुन्छ है। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हजुरहरूको साथ नै मलाई चाहिँ यो पढाउने मोटिभेसन हुन्छ। हजुरहरूले साथ दिनु भएन भने म एक्लै बोलेर केही नै अर्थ छैन। र भोलिको हाम्रो कोर्स चाहिँ एकाउन्टिङ साइकल भन्ने हुन्छ। कृपया मलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।